Good morning everyone. आज म तपाईहरु समक्ष क्लास 9 को मेन्सुरेसनको केही समस्याहरू लिएर आएको छु। त आज चाहिँ कुनै रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गलको आउटसाइड, रेक्ट्याङ्गल यसलाई मानौँ एल, यसलाई मानौँ बी, यसको आउटसाइडमा डी विड्थ, मतलब यहाँदेखि यहाँको डी छ, यो सबै डी छ, यहाँदेखि यहाँको डी, फेरि सबै डी छ, यहाँ पनि डी रहेछ अनि यो पनि डी, यहाँदेखि यहाँको डी मिटर विड्थको एउटा के छ आउटसाइडमा, रेक्ट्याङ्गुलरको आउटसाइडतिर के छ त एउटा पाथको निर्माण भएको छ, बाटो जसलाई भन्छौँ। त त्यो बाटोको क्षेत्रफल यदि हामीलाई निकाल्नु पर्यो भने त हामी कसरी निकाल्न सक्छौँ त? अब कन्सिडर गरौँ, यसको नेमिङ गर्छौँ हामी ए बी सी अनि डी। यहाँ फेरि मानिहाल्छौँ पी क्यू आर एस। यसलाई फेरि सिम्पल तरिकामा हामी गर्न सक्छौँ। यहाँ जुन एबिसिडी छ, एबिसिडी को एरिया निकाल्दा एरिया कति हुन्छ? एल इन्टु बी। त एल इन्टु बी कति हुन्छ? यसको एरिया भइहाल्यो एल इन्टु बी। अब केबाट त PQRS, from PQRS, त PQRS मा एल भनेको कति हुन्छ त? L plus D plus D भनेको L plus 2D। Similarly B equal to हुन्छ B plus D plus D भनेको B plus 2D। त एरिया बराबर हामी के निकाल्न सक्छौँ? L into B। त L into B, त यसको एरिया कति हुन्छ हामीसँग? L plus 2D र B plus 2D। अब यो दुईटैलाई हामी मल्टिप्लाई गर्छौँ। यो दुईटैलाई मल्टिप्लाई गर्दा चाहिँ के आउँछ त? L into B के हुन्छ? LB फेरि L 2LD plus 2BD plus 2 2 जा कति हुन्छ त? 4D square. अब हामी यसलाई एक मिनटको लागि यसलाई A1 मान्छौँ, यसलाई A2 मान्छौँ। त यो पाथको जुन एरिया हुन्छ त्यो ठुलो रेक्ट्याङ्गलबाट हामी सानो रेक्ट्याङ्गलको एरियालाई के गरिदिन्छौँ त? हटाइदिन्छौँ। त ठुलो रेक्ट्याङ्गलको एरियाबाट सानो रेक्ट्याङ्गलको एरिया हामी हटाइदिन्छौँ। त सानो रेक्ट्याङ्गलको एरिया हटाउँदा के हुँदो रहेछ त? हामीले एरिया अफ पाथ कसरी निकाल्न सक्छौँ त? एरिया अफ पाथ यसको लागि के गरिदिन्छौँ हामी? ठुलो रेक्ट्याङ्गल भनेको PQRS को जुन एरिया छ भन्नाले A2 बाट हामी के घटाइदिन्छौँ? A1। अब A2 को भ्यालु कति छ हामीसँग त? LB plus 2 LD plus 2BD plus 4D square. अब हामी के गरिदिन्छौँ फेरि माइनस L र B गर्न सक्छौँ। LB त LB कट्छ हामीसँग, त LB र LB कट्छ भने त हामी के गर्न सक्छौँ यहाँ त? यसमा हामी यहाँ हामीसँग के छ त? 2LD plus 2BD plus 4D square. अब यसबाट हामी 2D common लिन सक्छौँ। त 2D बराबर कमन लिन्छ त कति हुन्छ? L plus B plus 2D। त हामी यो फर्मुला युज गर्छौँ। कहिलेकाहीँ के हुन्छ फर्मुला बिर्सिन्छ। फर्मुला बिर्सिँदाखेरि 2D into L plus B plus 2D को फर्मुला लगाउँछौँ भने एरिया अफ पाथ भनेपछि कुनै रेक्ट्याङ्गुलर सर्फेसको, रेक्ट्याङ्गुलर गार्डनको, रेक्ट्याङ्गुलर सेपको आउटसाइडबाट जुन एरियाको फर्मेसन भएको हुन्छ त्यसको एरिया चाहिँ हामी यो फर्मुला लगाउन सक्छौँ 2D into L plus B plus 2D। यसलाई एकछिन हेरिदिनुहोस् तपाईँहरू। अब फेरि हामी इनसाइडतिर कुनै रेक्ट्याङ्गल कन्सिडर गर्छौँ हामी। यो मानो रेक्ट्याङ्गल छ, यसको भित्र पाथको निर्माण भएको छ भनेपछि यो पनि डी, यो पनि डी, यो सबै डी, यो पनि डी। यसलाई के भन्छु? एल, यसलाई के भन्छु? बी। त वास्तवमा यो यदि एल छ त यो कति हुन्छ? L plus D plus D. Similarly यो यदि सरी एल प्लस हुँदैन, माइनस हुन्छ, माइनस डी र माइनस डी। फेरि यो कति हुन्छ? यो लेन्थ यदि हामी लिन्छौँ त अलि मिस्टेक भयो लेख्नमा, यो चाहिँ यसलाई चाहिँ हामी एल मान्छौँ, यो भयो बी। यहाँ लेख्छौँ हामी ए बी सी डी। अब हामी आउँछौँ एबिसिडी को जुन एरिया हुन्छ त एबिसिडी को एरिया A1 मान्छौँ त यसको एरिया भइहाल्छ एल इन्टु बी। अब फेरि यसको जुन PQRS छ त PQRS यहाँ लेख्न सक्छौँ हामी फ्रम PQRS। त PQRS बाट एल बराबर कति हुन्छ त? एल इक्वल टु हुन्छ L minus D minus D भनेको L minus 2D। अब बी बराबर हामी लेख्न सक्छौँ B minus D minus D equal to B minus 2D। अब यसको हामी एरिया निकाल्छौँ त A1 बराबर यसलाई A2 मान्छौँ त A2 बराबर हुन्छ L multiply B। त्यहाँ हामी के लेख्न सक्छौँ? L minus 2D L minus 2D into B minus 2D। अब यो दुईटैलाई मल्टिप्लाई गर्दा के आउँछ? LB minus 2LD minus 2BD plus 2 2 जा 4D square. यो यसरी हुन्छ। अब हामी के गरिदिने त? यो चाहिँ के छ त? यो ठुलोबाट यदि हामी यो सानोको एरिया निकाले हुन्छ त यो एरियाहरू आइहाल्छ, यही हाम्रो पाथको एरिया हुन्छ। त हामीले के गर्ने हो त अब? एरिया अफ के छ त? पाथ। एरिया अफ पाथ चाहिँ के हुँदो रहेछ त? हामीले यसलाई मल्टिप्लाई गर्दा ठिकै होला नि, L into B L minus 2D L minus 2D minus 2 2 जा minus 2BD minus minus plus 2 2 जा 4D square. Area of path यदि हामी निकाल्छौँ भने एरिया अफ पाथ कति भइहाल्छ त? A1 minus A2। A1 minus A2 हामी गर्छौँ त के आउँछ? LB minus फेरि के हुन्छ? LB minus 2LD minus 2BD plus 4D square. अब माइनसले मल्टिप्लाई गर्छौँ त minus LB plus 2LD plus 2BD minus 4D square. LB बाट LB त कट्छ। अब यसमा के कमन रहिहाल्छ हामीसँग? 2D। त यहाँ के लेख्न सक्छु? 2D बराबर L plus B minus 2D। यो हाम्रो फर्मुला के को हो त? यो फर्मुला हामी कतिखेर युज गर्छौँ त? जब कुनै रेक्ट्याङ्गुलर पाथको भित्र जुन पाथको फर्मेसन भएको हुन्छ, अन that condition हामी यो फर्मुलालाई युज गर्न सक्छौँ। एउटा यो भयो। अब यसलाई एकछिन हजुरहरू हेरिदिनुहोस्। अब हामी अर्को क्वेसनतिर लाग्दैछौँ। एउटा यसैको छ, कुनै रेक्ट्याङ्गुलर पाथ छ जसको एरिया एल छ र बी छ। यो बिचमा चाहिँ यसरी एकअर्कालाई काटेको छ भनेपछि यो पनि डी भयो। सेम डी लेन्थ भन्नाले डी विड्थ भएको जुन पाथ छ त्यो यहाँ पनि काटेको छ। अब हामीलाई यो पाथको एरिया फाइन्ड आउट गर्नु पर्यो, ए बी सी डी। त मानौँ यो एल छ त यो बी हुन्छ। अब यसमा हामी लेख्छौँ P Q R S E F G H, यो एल छ, यहाँ हामी W X Y Z। अब हामीले यसरी विचार गर्दाखेरि पहिला हामी PQRS PQRS को एरिया फाइन्ड गर्छौँ। PQRS, यहाँ बी यहाँ साइडमा लेखिदिन्छु, यो PQRS को एरिया। त PQRS को एरिया कति हुन्छ? L into B। त यो L भनेको कति छ यहाँ? L। आ यो B को भ्यालु कति छ? D छ। त हामी के लेख्न सक्छौँ? L into D। अब फेरि हामी EFGH को, EFGH, यो EFGH को एरिया फाइन्ड आउट गर्छौँ। त EFGH को एरिया फाइन्ड आउट गर्छौँ त EFGH को एरिया कति हुन्छ? L into B। त्यसमा एज अ L चाहिँ के छ त? B छ। त हामी यहाँ के लेख्छौँ? B। आ B भनेको कति छ त? D। यो चाहिँ D, त B into D। अब फेरि के छ हामीलाई त? WXYZ को एरिया हुन्छ L into B। त्यसलाई ध्यान दिँदाखेरि यो लेन्थ पनि D छ र यो लेन्थ पनि D छ। त भन्नाले हामी के लेख्न सक्छौँ? D multiply D equal to कति हुन्छ त? D square. अब हामी कन्सिडर गर्छौँ यसमा यो एरिया प्लस यो एरिया। त यो एरियामा एकचोटि यो आयो र यो एरियामा एकचोटि यो आयो। यसरी हेर्दाखेरि यो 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 यसरी हेर्दाखेरि यो त एकचोटि आइसक्यो, फेरि यो यसरी हेर्दाखेरि यो डबल चोटि आयो भनेपछि यो पार्ट्स के आयो त? डबल टाइम्स आयो। त एउटाचोटि त माइनस गरिदिनु पर्यो हामीले। अब हामी के निकाल्छौँ? एरिया अफ पाथ निकाल्दा, एरिया अफ पाथ निकाल्दा हामी के गर्छौँ यसबाट त? यो दुईटाको एरियाबाट यो एरिया घटाइदिन्छौँ, किनकि यो डबल चोटि आइसक्यो। यसमा पनि एकचोटि यो पार्ट्स आयो, यसमा पनि एकचोटि यो पार्ट्स आयो। त यो पार्ट्स त डबल त दिनु भएन हामीले। त that's why यो पाथ, एरिया अफ पाथ निकाल्नलाई हामी के गर्छौँ यसमा? PQRS को एरिया माइनस EFGH को एरिया माइनस WXYZ, यो एरियालाई हामी के गरिदिने त? सब्ट्र्याक्ट गर्ने। त PQRS को कति छ हामीसँग? L into D। यहाँ सरी, यो दुईटालाई यहाँ प्लस गर्नु पर्यो र त्यसपछि यसको एरिया कति छ? प्लस B into D। यसमा के छ? माइनस D square छ। अब हामी के गर्छौँ? त्यसबाट D चाहिँ कमन लिन्छौँ त के आउँछ? L plus B minus D, D equal to L plus B minus D। यसबाट हामी के गर्न सक्छौँ त? यस्तो किसिमको जो रेक्ट्याङ्गुलर सेप होस् वा फेरि स्क्वायरको सेपमा होस्, हैन, यदि स्क्वायरको सेपमा छ, मानिहालौँ इफ स्क्वायरको सेपमा छ, if square सेप, यसैलाई हामी यसैलाईबाट डेरिभेसन गर्न सक्छौँ हामी। त स्क्वायर सेपमा L बराबर के हुन्छ त हामीसँग? B भइहाल्छ। त therefore D equal to 2L minus D पनि हामी गर्न सक्छौँ। यो हजुरहरूलाई मैले के गरेँ त? यो फर्मुला कहिलेकाहीँ के हुन्छ, विस्मरण हुन सक्छ, बिर्स्न सकिन्छ। In that case by using this method we can find the value of this types of area. I hope that यसलाई तपाईँहरू एकछिन हेरिदिनुहोस् त, हेर्दाखेरि के हुन्छ, झन् सजिलो भइहाल्छ बुझ्नमा। र मलाई विश्वास छ अब म तपाईँहरू समक्ष भोलिदेखि फेरि योसँग रिलेटेड केही केही समस्याहरू, केही केही प्रब्लमहरू जुन छ, आउटसाइडको इनसाइडको प्रब्लमहरू हुन्छ हैन, त्यसपछि यस्तो किसिमको प्रब्लमहरू हुन्छ हैन, त यस्ता किसिमका समस्याहरू लिएर चाहिँ हामी भोलि फेरि नै आउनेछौँ। र मलाई विश्वास छ यसबाट तपाईँहरूलाई कहिले पनि अप्ठ्यारो हुँदैन होला। यो फर्मुला लेखिन्छ त कसरी लेखिन्छ, फर्मुला हामी के गर्छौँ प्रायः जसो याद गर्छौँ, तर वास्तवमा फर्मुला भनेको याद गर्नु होइन, बुझ्ने कुरो छ। हामी यसलाई जतिसम्म बुझ्छौँ, जति बुझ्छौँ त्यति हामीलाई के हुन्छ त बेनिफिट हुन्छ। त्यो हुनाले रट्नुभन्दा बढी हामीले के गर्नुपर्छ त म्याथमेटिक्सलाई बुझ्नुपर्छ। यदि हामी बुझेर बनायौँ, बुझेर गऱ्यौँ भने त हामीलाई कस्तो लाग्छ त, हामीलाई म्याथ कहिले भारी लाग्दैन, हामीलाई म्याथ बनाउन के हुन्छ त सजिलो हुन्छ। त त्यो हुनाले डाइरेक्ट हिसाब बनाउनुभन्दा पहिले यदि हामी यस्ता किसिमका कन्सेप्ट लिएर अगाडि बढ्यौँ भने हामीलाई कुनै पनि किसिमको समस्या हुँदैन। यति आशा र विश्वासको साथ चाहिँ आज म यो भिडियोलाई यहीँ विराम दिन चाहन्छु र भोलि तपाईँहरूको समक्ष फेरि यससँग सम्बन्धित अरू प्रब्लमहरू लिएर आउनेछु। हस्त नमस्कार।